नमस्कार। जिन्दगीले कहिले हँसाउँछ कहिले रुहाउँछ, जिन्दगीले कहिले हँसाउँछ कहिले रुहाउँछ। जो हाँस्न सक्छ हजार चोटहरूका बीच पनि, भाग्यले उसकै सामु शिर झुकाउँछ, भाग्यले उसकै सामु शिर झुकाउँछ। लासो फ्याफुला टासिढेले जोजोलोपा नमस्कार, तारेमाम सलाम, सबैलाई नमस्कार। र म यहाँ तपाईहरूको बीचमा यति बेला छु कि मानिसहरू सम्बन्ध विच्छेद भएपछि क्षतविक्षत हुन्छन्। के यो क्षतविक्षत हुनु जरुरी छ र यो क्षतविक्षत अवस्थामा के कुराले राहत दिन सक्ला? अनि मान्छेहरूको सम्बन्ध बिग्रिन साथ समाज र हाम्रो समुदायमा पच्न गाह्रो पर्छ र मानिसहरू उसको बेइज्जत भएको ठान्छन् र उसभित्र रहेको प्रतिभा मर्दै जान्छ र ऊ एउटा पलायनतर्फ घचेटिन्छ कि आत्महत्यातर्फ डोरिन्छ कि दिगदारीको जीवन बाँच्छ। के यस्तो समस्यालाई हामीले यो समाजले सम्बोधन गर्न सक्दैन होला त? अवश्य पनि सक्छ। हेर्नुहोस्, विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार अहिले पृथ्वीमा विवाहित जोडीहरूमध्ये प्रत्येक 3 जनामा 2 जना जोडीको सम्बन्ध धराशयीमा रहेको छ। र त्यस कारणले गर्दाखेरि पनि म यो भन्न चाहन्छु कि यो समस्या भनेको सम्बन्ध विच्छेदको समस्या, ओहो म त छैन, मेरो जिन्दगी त मजाले चलेकै छ, त्यो अरूका लागि हो, जसको सम्बन्ध बिग्रिएको छ त्यसको त धज्जी उडाउनु पर्छ भन्ने सोचिरहनु भएको छ भने नसम्झिनुहोस्, यो WHO को कहाली लाग्दो कहानीले, कहाली लाग्दो तथ्याङ्कले त्यो घटनाको पात्र कोही तपाईकै परिवारको पात्रता हुन सक्दैन। तपाईँको छोराछोरी, दाजुभाइ, आमा बुवा, यही समाजका कोही न कोहीको जीवनमा सम्बन्ध विच्छेदको घटना दोहोरिन सक्छ र घट्न सक्छ। हेर्नुहोस्, तसर्थ पनि यस्तो छ कि सम्बन्ध विच्छेद म कहिले पनि प्रेममा धोका भएको भन्दिनँ, किनभने वास्तवमा यो धरतीमा मानिसहरू बीचमा प्रेम हुनै सक्दैन। त्यो त सम्बन्ध हो, लेनदेनको माया हो। वास्तवमा प्रेममा त कहिले धोकै हुँदैन, किनकि प्रेम भनेको लगातार दिनु हो। कसैले उत्तरमा केही दियोस् नदियोस्, लगातार आफूले व्यक्त गर्नु नै प्रेम हो। त्यो प्रेम त ब्रह्मलाई गर्न सकिन्छ, ईश्वरीय तत्त्वलाई गर्न सकिन्छ, परमात्मालाई गर्न सकिन्छ। तर बाँकी जुन मानवीय रूपमा रहेको छ प्रेम भनिन्छ, त्यो प्रेम होइन, सम्बन्ध हो, त्यो माया हो। त्यो माया र सम्बन्ध जब एक अर्काको शर्तहरू नमिल्न साथ समानान्तर रेखाहरू टेढिन्छन् र त्यसपछि जिन्दगी सम्बन्ध विच्छेद अर्थात् ब्रेकअपमा गएर टुङ्गिन्छ र त्यस पछाडि समाजमा एउटा खलल आउँछ र त्यो व्यक्तिको, कतिपय व्यक्तिको त जीवनै धराशायी पर्छ र कतिको करियर ड्यामेज हुन्छ। त्यस कारणले आजको युगका मान्छेहरूले कसरी सोच्ने त सम्बन्ध विच्छेदलाई, यसबारेमा चर्चा र बहस हुनु आजको विशेष आवश्यकता हो र त्यो उठान गरिनुपर्छ। सबैभन्दा पहिलो कुरा त हेर्नुहोस् कि जहिले पनि जो मान्छेले धोका पाएका छन्, एउटा ज्ञानी मान्छे, महान मान्छेहरूले संसारमा हेर्नुहोस्, जसको घर बिग्रिएको छ, धोका भएको छ, उसले त्यो ऊर्जालाई सिर्जनामा लगाएको छ। त्यसकारणले तपाईँ पनि यदि सम्बन्धमा धोका पाउनु भएको छ, प्रेममा धोका पाउनु भएको छ भने तपाईँ सोच्नुहोस्, त्यो ऊर्जा, त्यो खुसी तपाईँको पार्टनरको कारणले म गुमाउने होइन। यो जीवन, यो जगत, यो अमूल्य छ। त्यसकारणले त्यो धोका पाउन साथ त्यो ऊर्जालाई म जीवनको उद्देश्यलाई तिरोहित गरेर अर्कोतर्फ लैजान्छु भनेर सोच्नुपर्ने हुन्छ। तसर्थ तपाईँले एउटा महानताको उपलब्धि हासिल गर्न सक्नुहुन्छ। एउटा ढोका बन्द भए पनि अनन्त ढोकाहरू तपाईँको लागि खुला हुन सक्छन्। तपाईँले उपन्यास पढ्दै जानुभयो, कथा पढ्दै जानुभयो भने एउटा पात्रको भूमिका सकियो भन्दैमा तपाईँको उपन्यास सकिँदैन, कथा सकिँदैन। अर्को पात्रको सुरुवातले, प्रवेशले फेरि कथाले पूर्णता पाउँछ। हो, त्यस्तै गरेर तपाईँ हाम्रो जिन्दगीमा पनि सबैको भाग्य नहुन सक्छ, सबैको एउटै दम्पतिसँग, एउटै जीवन साथीसँग जीवन गुजार्ने भाग्य नहुन सक्छ। त्यो भइदिए राम्रो हो, तर नहुनेहरू के बर्बादै भएका हुन् त? के बेइज्जती नै हुन् त? के ती समाजका तिरस्कृत पात्रहरू हुन् त? अवश्य होइनन्। किनभनेदेखि तपाईँ हेर्नुहोस्, ती व्यक्तिहरूबाटै संसारका राम्रा राम्रा कुरा भएका छन्। त्यस कारणले तपाईँ हेर्नुहोस्, यशोधरा र बुद्धलाई नै लिउँ, के यशोधरालाई हामीले प्रेममा धोका पाएको नभन्ने त? त्यसो भए चाहे जुनसुकै रूपले भए पनि उनीहरू सँगै बस्न पाएनन्। बुद्धले ज्ञानको लागि अथवा तपस्याको लागि उहाँलाई छोडेर जानुभयो, यशोधरा एक्लै तप गरेर बसिन्। यसको अर्थ कि बुद्धले छोडेर गए र उनलाई चाहिँ हामी नमानौँ भन्ने होइन। यदि उनको एउटा सानो पारिवारिक सम्बन्धलाई उनले फरक तरिकाले हेरे पनि उनले विश्वलाई काम लाग्ने कुरा दिए भने त्यो कुरालाई लिएर हामीले आत्मसात गर्नुपर्छ र गरिरहेका पनि छौँ। तसर्थ मान्छेको सम्बन्ध भनेको, मान्छेको जिन्दगी भनेको एउटा कोणमा बिग्रिन सक्छ, तर अन्य कोणहरूबाट माथि उठ्न सक्छ।
त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि हामीले रामचरित मानस जुन रामायण पढ्ने गर्छौँ, त्यो रामायणका लेखक अथवा स्रष्टा रहेका छन् कि अनुवादक रहेका छन् कि गोस्वामी तुलसीदास। गोस्वामी तुलसीदास उनी असाध्यै आफ्नो पत्नीलाई माया गर्थे र उनी पत्नी बिना एकछिन पनि उनी रहन सक्दैनथे भन्ने हामीले इतिहासले पढ्छौँ। उनी एक दिन यसरी गएका थिए कि पत्नी माइत जाँदाखेरि उनी राति खोलामा मुर्दामाथि चढेर अनि त्यस्तै माइतमा सर्पलाई डोरी समातेर उनी पत्नीको कोठामा पुगेका थिए। तर उहाँ पुगेपछि पत्नीले चारवटा शब्द भनिदिन्, त्यसपछि उनीहरूको सम्बन्ध राम्रो भएन। फलत के भयो? एउटा सिङ्गो रामायण तय भयो। हेर्नुहोस्, उनले यदि उनको सम्बन्ध राम्रो नभएको मान्छे भनेर तिरस्कार गरिदिने तुलसीदासलाई हामीले उनलाई चाहिँ अवज्ञा गर्ने हो भने हामीभित्र उनीभित्रबाट आउने त्यो सिर्जना एउटा सकारात्मक पक्षलाई हामीले सधैँको लागि गुमाउने थियौँ। उनको पत्नीले भनेकी थिइन्, जब उनी यसरी पछ्याउँदै गए एउटा स्त्री लम्पट बनेर, तब उनको स्त्रीले भनिदिएकी थिइन्, अस्ति चर्ममय मम देह तामे ऐसे प्रीति, जो होती श्री राम में कौन होती भयभीति भनेर भनेकी थिइन्। उनले त्यो भनेको थियो, यो हड्डी छाला र यो चर्मले बनेको हड्डी यो शरीरलाई किन पछ्याउँछौ तिमी? त्यसको सट्टा कुनै एउटा सत्यलाई पछ्याउ, रामलाई पछ्याउ, तिमी संसारमा दुःखबाट मुक्त हुन्छौ भनेदेखि थिइन्। त्यतिखेर उनको माइन्डमा एउटा ट्रिगर आयो, ए हो त, मैले त यसरी पछ्याउनुभन्दा म आजबाट एउटा नयाँ क्षेत्रमा ऊर्जा लगाउँछु। त्यसपछि उनी फर्केर आए, रामायण लेख्न थाले, गोस्वामी तुलसीदास भए। हेर्नुहोस्, त्यस्तै गरेर यदि हामीले यो सम्बन्ध बिग्रेको मान्छे हो भनेर होस्, सम्बन्ध राम्रै होस्, तर केही गरी बिग्रिहाल्यो भने उसबाट समाजले प्राप्त गर्ने, विश्वले प्राप्त गर्ने कुराहरूलाई हामीले त्याग दिँदाखेरि घाटा समाजलाई हुन्छ र उसलाई त हुन्छ हुन्छ, उसको परिवारलाई र संसारलाई नै घाटा हुन्छ। तसर्थ हामीले सम्बन्ध विच्छेद र एउटा टुटेका सम्बन्धहरूलाई एउटा उत्साह र प्रेरणा दिएर अझ त्यसबाट आउने सकारात्मक शक्तिहरूलाई हामीले समाजमा सदुपयोग गर्न सक्छौँ। त्यस्तै तपाईँ हेर्नुहोस् कि हाम्रो इतिहासमा भर्तृहरि, राजा भर्तृहरू आफ्नै प्रेमिकाद्वारा छलिका थिए। आफ्नै कान्छी रानीले, उनले कान्छी रानीले असाध्यै माया गर्छन् भन्ठान्थे, तर वास्तवमा उनी कान्छी रानी त एउटा घोडशालाको घोडाको तबेलाको एउटा चाहिँ सेनासँग प्रेम गरिरहेछिन्। जब त्यो कुरा पत्ता लाग्यो उनलाई, उनले जसलाई चाहिँ धेरै माया दिएका थिए, संसार दिएका थिए, सर्वस्व ठानेका थिए, तर त्यही रानीबाट ढोका भएपछि उनले त्यहीँबाट वैराग्य उत्पन्न भयो उनलाई र उनले त्यहीँबाट चाहिँ सन्यास लिए, राजपाटबाट सन्यास लिए र आफ्नो भाइ विक्रमादित्यलाई चाहिँ राजगद्दीमा राखेर आफू जङ्गलमा गए र भर्तृहरि वैराग्य श्लोक चाहिँ उनले तय गरे र त्यस श्लोक एउटा नमुना रहेको छ, साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ भीषणहीन भन्ने लगायतका उनले श्लोकाजहरू, उनले लगायतका एउटा श्लोक सन्दर्भ, ज्ञान सन्दर्भहरू, नीति स्तुतिहरूलाई उनले चाहिँ आविष्कार गरेर भर्तृहरि श्लोक भनेर अहिले पनि चर्चित छ र उनको त्यही ऊर्जा थियो, त्यो ऊर्जालाई अर्कोतिर उनले सदुपयोग गरे। के भर्तृहरिलाई हामीले तिरस्कार गर्ने त अवश्य होइन। त्यस्तै संसारमा आउनुहोस्, तपाईँ हेर्नुहोस् कि अस्ट्रेलियाका कति अस्ति नै भर्खर भएका यो 3 कार्यकाल अगाडिको प्रधानमन्त्री नै सम्बन्ध विच्छेद भएकी थिइन्। के सम्बन्ध विच्छेद भएको भनेर हामीले घृणा गर्ने हो भने उनले त्यो देशलाई दिन सक्ने, त्यो पार्टी र त्यो समाजलाई दिन सक्ने योगदानलाई हामीले स्वीकार नगर्ने अवश्य नै। एउटा पाटो केही नराम्रो थियो होला, केही भाग्यमा थियो होला, कसैको सबैसँग मिल्नै सकिन्छ भन्ने छैन। त्यसरी तपाईँ आउनुहोस् कि संसारमा भएका धेरै टाढा जानै पर्दैन, हाम्रै उदाहरणहरूलाई हेर्न सकिन्छ। हाम्रै तपाईँ कृष्णप्रसाद भट्टराई राजनीतिज्ञ जुन स्वर्गीय हुनुहुन्छ, सबैको आदरणीय पनि हुनुहुन्छ, उहाँ आजीवन अविवाहित हुनुहुन्थ्यो, तर अविवाहित भएर पनि उहाँ ब्रह्मचारी हुनुहुन्न थियो भन्ने कुराहरू पनि आउँछन्। यसो भन्दैमा के उहाँ एउटा चाहिँ घर व्यवहार राम्रो नभएको मान्छे भनेर उहाँलाई चाहिँ हामीले त्याग दिने? उहाँ एउटा विशालतम राजनीतिक दर्शन दिन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो जुन समाजले प्राप्त गर्यो। तसर्थ एउटा पाटोलाई लिएर हामीले सिङ्गो उसको व्यक्तित्व र चरित्रलाई विश्लेषण गर्नुभन्दा पनि उसबाट प्राप्त हुने राम्रा पक्षलाई लिनु हो। तपाईँ अर्कोतर्फ जानुहोस्, हेर्नुहोस्, अहिले समाजसेवा गरिरहनु भएकी अनुराधा कोइरालालाई तपाईँले हेर्न सक्नुहुन्छ, माइती नेपाल, उहाँले चाहिँ कति चेलीहरूको उद्धार गरिरहनु भएको छ। के उहाँको घर बिग्रियो यसको मतलब समाजले उहाँलाई फरक दृष्टिकोणले हेर्ने? घर बिग्रिनु नै उहाँको लागि एउटा ठुलो कमजोरी थियो त? अवश्य होइन। त्यही कमजोरीले उहाँले समाजसेवामा लगाउनु भयो। त्यस्तै गरेर तपाईँको हेर्नुहोस् कि चाहे एकल महिलाको सन्दर्भ हेर्नुहोस्, चाहे एकल पुरुषको हेर्नुहोस्, यदि कसैको एउटा पाटो बिग्रियो भन्दैमा त्यसलाई लिएर हामी समाजले एउटा अवमूल्यन गर्ने, उसको अवहेलना गर्ने गयौँ भनेदेखि यो समाजलाई हामीले सही रूपमा न्याय दिएको ठहर्दैन। र त्यो घटना तपाईँ हाम्रै भाइ बन्धु छोरा छोरी के थाहा तपाईँको भोलि जन्मने सन्ततिमा पनि हुनसक्छ। तसर्थ हामीले त्यस्तो कुराहरूलाई अबको युग भनेको हामीले हुनसक्छ सम्बन्ध राम्रो हुँदै जाओस्, त्यो वातावरण मिलाउँदै जाउँ, तर कसैको सम्बन्ध बिग्रिहालेको छ भने पनि त्यसैबाट उसलाई लिएर हामीले ठुलो उसको व्यक्तिगत चरित्र हत्या अथवा लगाउन सकिँदैन। जस्तो नेपालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, जसो कि हास्य व्यङ्गमा राम्रो लेख्ने, कविता पनि चलाउने हाम्रो मनोज गजुरेल हुनुहुन्छ, उहाँको पनि सम्बन्ध विच्छेद कुराहरूलाई धेरै मिडियाहरूले उठाए। यसको मतलब उहाँ सम्बन्ध बिग्रिएको मान्छे भनेर के उहाँले दिन सक्ने योगदानलाई र दिएको कदरलाई चटक्क बिर्सिने त? र त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, पछिल्लो चरणमा सबै बिच चाहिँ नाम सुनिएको नाम रवि लामिछानेको हेर्नुहोस्, उनको सम्बन्ध बिग्रियो, पटक पटक पारिवारिक जीवनहरू बिग्रिए, तर के त्यही कुरालाई लिएर उसको सम्पूर्ण स्थितिलाई नै हामीले व्यङ्ग्य गर्ने अथवा चरित्रको एउटा दर्जामा उनलाई छुट्टै पङ्क्तिमा राखिदिने त? के उनले समाजलाई दिएका योगदानहरू, उनले समाजलाई पार्ने एउटा सकारात्मक प्रभावहरूलाई चटक्कै बिर्सिदिने त? तसर्थ हरेक व्यक्तिमा राम्रा र नराम्रा गुणहरू अवश्य हुन्छन्। कसैको दाम्पत्य जीवन राम्रो हुनसक्छ, तर हेर्नुहोस् त साथमा श्रीमती बाहिर दुर्गति भएकाहरू पनि त धेरै छन् नि, हेर्नुहोस् त। तसर्थ बाहिर तपाईँको पतिव्रता पत्नीव्रता र बाहिर चाहिँ पथभ्रष्ट भएकाहरू पनि थुप्रै छन्। कोही भ्रष्टाचार होला नि, दाम्पत्य जीवन त राम्रो छ नि, तर के गर्नु बाहिर भ्रष्टाचार गरेर समाजलाई चाहिँ कङ्गाल बनाइरहेको छ, काहीँ दमन गरेको छ, शोषण गरेको छ भने त्यो पनि त राम्रो भएन। तसर्थ चाहे जे होस् एउटा पक्षलाई लिएर मात्र हामीले कहिल्यै पनि कुनै व्यक्तिको साङ्गो पाङ्गो जीवनमाथि बोल्ने अधिकार कसैलाई पनि हुँदैन। तसर्थ सिङ्गो किताबको मूल्याङ्कन गर्नु छ भने एउटा च्याप्टर पढेर कसैलाई पनि हामीले मूल्याङ्कन गर्नु हुँदैन। उसको सम्पूर्ण किताबहरूको, उसको सम्पूर्ण जीवनको किताबलाई पढेर मात्र हामीले विश्लेषण गर्छौँ, त्यो पनि विश्लेषण गर्ने अधिकार हामीलाई हुन्न। यदि जबसम्म त्यो व्यक्तिले समाजलाई आम रूपमा अहित गर्दैन भने उसका केही कुरालाई हामीले सकारात्मक पक्षलाई लिन सक्नुपर्छ। फुलमा पनि त कति काँडा छन्, हेर्नु त, काँडै काँडा छन्, तर हामीले त्यो काँडालाई बिर्सिन्छौँ र फुल कति राम्रो रहेछ भन्छौँ। बगैँचामा ओहो काँडै काँडाको बगैँचा रहेछ त भन्दैनौँ हामीले, हामीले त ओहो कस्तो राम्रो फुल छ भन्छौँ, तर फुल मुनि त काँडै काँडा छ नि, फुलको बोट मुनि त अझ फुल झरेर कुहिएको गन्ध पनि छ त्यहाँ, हेर्नुहोस्। तर त्यस कारणले राम्रो पक्षलाई हेर्ने बानी गरियो भने अबको यो WHO ले दिएको तथ्याङ्क अनुसार विश्वका 50-60% भन्दा बढी सम्बन्ध बिग्रिने मान्छेहरूको जिन्दगीले हामीले उठाउन सक्छौँ, उनीहरूको राम्रा पक्षलाई हामीले सदुपयोग गर्न सक्छौँ र अगाडि बढाएर लिएर जान्छौँ। र यदि तपाईँ यसको मतलब सम्बन्ध विच्छेद हुनैपर्छ, सम्बन्ध बिग्रिनुपर्छ भन्ने होइन, हाम्रो त यस्तो राम्रो संस्कारबाट आएका हौँ कि जबकि डिभोर्स अर्थात् सम्बन्ध डिभोर्सको नेपाली अनुवाद नै छैन खास भन्ने हो भनेदेखि हामी त्यस्तो संस्कार र संस्कृति एकपटक विवाह भएपछि 7 जन्मसम्मको लागि एकअर्काका लागि भनेर कटिबद्ध भएर आएका हौँ। तर सबैको भाग्यमा यस्तो नहुन सक्छ, कोही कसैसँग राम्रो मिल्न सक्छ, कसैको लागि भगवान हुन सक्छ, कसैको लागि शत्रु हुन सक्छ, कसैको लागि बेकामी मान्छे हुन सक्छ भने कसैको लागि एउटा महापुरुष बन्न पनि सक्छ। हो, त्यस कारणले एउटा पक्षलाई मात्र लिएर होइन, हामीले समग्र पक्षलाई हेर्नुपर्छ। र यो युगमा हामीले सम्बन्ध बिग्रेकै कारणले, प्रेममा धोका भएकै कारणले कसैलाई अपमान र अवहेलना गर्नु त्यो आत्महत्याको लागि उसलाई उक्साउनु पनि हुनसक्छ। उसलाई उसभित्र रहेको जोस, जाँगर, उत्साह र समाजलाई दिन सक्ने योगदानको फेदमा बन्चरो हानेकै रहेका पनि हुन सक्छौँ। तसर्थ हामीले कसैको सम्बन्धमाथि टिक्का टिप्पणी गरिरहनु अगाडि पक्कै पनि हामीले पहिला आफूले अनुहार हेर्नुपर्छ। जसरी जिजस क्राइस्टले भनेका थिए कि सडकमा एकजना वेश्यालाई सबैले ढुङ्गा हानेर मार्नुपर्छ, यो वेश्यावृत्तिमा गर्ने यौन दुराचारी महिला हो भनेर ढुङ्गा हानिरहँदा उनले भनेका थिए, तपाईँहरू सबैले हान्न पाउनुहुन्छ, तर एउटा प्रश्नको उत्तर दिएर मात्र हान्नुहुनेछ। त्यो भनेपछि के प्रश्न भन्दाखेरि यदि तपाईँहरूले पनि कसैले पाप गरेको छैन भने मात्र त्यो व्यक्तिले मात्र ढुङ्गा हान्न सक्छ भन्नुभएको थियो। त्यसपछि सबैका हात तल झरेका थिए। हो, त्यस्तै गरेर सबैभन्दा पहिला हामी हाम्रै अनुहारलाई हेऱ्यौँ र अरूको टिका टिप्पणी गरेर समय व्यतीत गर्नुभन्दा आफ्नै सम्बन्ध सुधार्नको लागि अझ बिग्रिन लागेको सम्बन्धलाई सही सकारात्मक सल्लाह दिएर अथवा प्रेरणा दिएर अथवा कसैलाई केही नभनिदिएर पनि सुधार्न सक्छौँ। यो सम्बन्धको लागि बिग्रिएको छ भने पनि, अरू कुरा सम्बन्ध बिग्रिहालेको छ भने यदि बिग्रिएका मान्छेहरूले, धोका पाएका मान्छेहरूले पनि कहिल्यै दुखी हुनु छैन। हुन त भन्नुहोला, यो भन्न सजिलो छ, गर्न गाह्रो छ। जुन दिन तपाईँको प्रेमी बीचको बिछोड हुन्छ तब तपाईँको मुटु कटकटै खान्छ, कतिले त सुसाइड गर्नुहुन्छ, कतिको चाहिँ जिन्दगी बर्बाद बिग्रिन्छ। तसर्थ हो यो हुन्छ। तपाईँ तर यस्तो सम्झिनुहोस्, यो जीवन र जिन्दगी भनेको एउटा श्रीमान र श्रीमतीको लागि मात्र जन्मिएको होइन। होस्, राम्रो होस् जीवनभर, तर वास्तवमा हाम्रो जीवन साथी कोही पनि हुँदैन। आफैलाई आफैले स्याहार गरेको शरीर त अन्त्यमा आखिरमा आफ्नो हुँदैन भने कहाँ अर्को हुन्छ? यो त पृथ्वीमा रहुन्जेल एउटा नाटकीय ढङ्गले नाटकको मञ्चका साथीहरू हुन्। सकेसम्म राम्रो गरौँ र गर्दा गर्दै काहीँ कसैसँग मिल्न सकिएन भने त्यो उसलाई दोष नलाइकन, धेरै हानि नपुर्याइकन उसको राम्रो होस् भनेर हामी निस्किन सक्छौँ। र तपाईँ कहिले पनि कमजोर नठान्नुहोस् र संसारमा तपाईँ धोका हुँदैमा अथवा तपाईँको प्रेम भनेकै वास्तवमा धोका हुँदै हुँदैन वास्तविक प्रेम, तर माया मोहमा धोका हुन्छ। त्यो माया हो लेनदेनको, त्यसमा हामी अवश्य सजग रहन चाहन्छौँ। तसर्थ यो अमूल्य जिन्दगीलाई तपाईँले आफ्नो क्रियाशीलतालाई अर्कोतर्फ लान सक्नुहुन्छ। हेर्नुहोस् त, संसारका तपाईँले सोक्रेट्सको एउटा दार्शनिक सुकरात भन्छौँ हामी, तर सोक्रेट्स भन्छन् धेरैजसोले, र जसरी बुझे पनि दार्शनिक सोक्रेट्सको पनि घर बिग्रिएको थियो, तर उनले आफ्ना कति राम्रा दर्शन संसारलाई दिएर गए। के घर बिग्रेको मान्छे भनेर त्यागिदिने उसलाई, के उसैको बारेमा टिका टप्पी लिएर हिँड्ने? त्यस कारणले गर्दाखेरि उनले भनेका थिए, एकजना युवकलाई सल्लाह दिएका थिए, तपाईँ त विवाह बिग्रिएको मान्छे, गुरु मलाई चाहिँ सल्लाह दिनुहोस् न, म बिहा गरौँ कि नगरौँ भनेर एकजना चेला सोध्न गएका थिए सुक्रेट्सलाई। अनि सुक्रेट्सले भनेका थिए, बाबु किन नगर्ने, गर न, यदि विवाह बिग्रियो भने, सप्रियो भने तिम्रो विवाह राम्रो हुन्छ र जीवन राम्रो हुन्छ, र विवाह बिग्रियो भने मै जस्तो दार्शनिक बनाउला भनेर चाहिँ उनले चाहिँ जवाफ दिएका थिए अरे। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् न, घटना के घट्यो भन्दा पनि तपाईँको इन्टेन्सन के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, हैन? तपाईँको एक्सन भन्दा पनि इन्टेन्सन। यदि तपाईँको त्यस्तै चरित्र कसैलाई चाहिँ यौन दुराचारमा गर्ने, शोषण गर्ने, तपाईँको गलत चरित्रमा हिँडिरहने इन्टेन्सन छ भने तपाईँको एउटै विवाह गरेर सम्बन्ध नबिग्रिए पनि, तपाईँको सम्बन्ध एउटा नाटकीय रूपमा राखे पनि तपाईँको त्यसले शान्ति दिँदैन भने, र यदि तपाईँको इन्टेन्सन राम्रो छ भने त्यो इन्टेन्सनलाई चाहिँ भने तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ र समाजमा तपाईँ दुखी हुनै पर्दैन। हुनसक्छ कसैको केही बिग्रिएको हुनसक्छ, काहीँ टुटेको हुनसक्छ, त्यही टुटाइबाटै उठ्ने हो र त्यसैबाट एउटा सकारात्मक पक्ष लिने हो, थप अनुभव लिने हो र अब आउने अनुभवलाई थप सजग हुने हो, आफूबाट भएका गल्तीलाई स्वीकार, आत्मआलोचना गर्दै अब आउने जिन्दगीलाई त्यसको सदुपयोग गर्ने हो। यसरी नै हामीले सम्बन्ध यदि तपाईँको बिग्रियो भने तपाईँ बेइज्जती भयो भनेर कसैले भन्नु पनि छैन र बिग्रियो भने तपाईँ दुखी हुनु पनि छैन। तपाईँ हरेक संसारका दुःख सुखहरू 72 घन्टापछि हराएर जान्छन् भने त्यो बिछोडको दुःख पनि हराएर जान्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त, तपाईँ भन्नुहुन्छ कि कहिलेकाहीँ कहाँ हुन्छ र एकदम पीडा हुन्छ भनेर, त्यो पीडा पनि त हेर्नुहोस् त, कति अगाडि बुवा आमा बितेको छ, कसैको कसैको परिवारका सदस्य बितेको छ, 2 दिन 3 दिनसम्म कति दुखी हुन्छौँ, 1 महिनासम्म दुखी हुन्छौँ, बिस्तारै सेलाएर जान्छ। मेरो आफ्नै मातापिताले धेरै अगाडि छोड्नु भएको थियो, त्यो दिन कस्तो लागेको थियो, तर आज बिस्तारै बिस्तारै यसरी सहज तरिकाले भन्न सकिन्छ मातापिता स्वर्गीय भइसक्नु भनेर। त्यस्तै जिन्दगीका हरेक घटना र घाउहरू बिस्तारै पुरिँदै जान्छन्, मात्र धैर्यताको हतियारले हामीले सामना गर्दै जानु छ। चाहे दुखाइ होस्, चाहे बिछोडको दुखाइ होस्, चाहे सम्बन्धमा आएको टकराव होस्, तपाईँले धन्यवाद दिनुहोस्, मात्र यस्तो सम्झिरहनुहोस्, यो संसारमा birth, death and marriage predetermined छ, अर्थात् पहिल्यैदेखि तोकिएका छन्। तपाईँ कोसँग सम्बन्ध बिचाउने, कोसँग कति कर्म भोग गर्ने, कतिसम्म जाने भन्ने कुरा पनि निर्दिष्ट हुन्छ। तसर्थ तपाईँ सकेसम्म बेस्ट गर्नुहोस्। आफूसँग जोडिएका मान्छेहरू चाहे प्रेमी बनेर जोडियोस्, चाहे पत्नी बनेर, पति बनेर, जे बनेर जोडियोस्, उसँग तपाईँसँग भएको कुरा निखारेर सहयोग गरिदिनुहोस्। र यदि त्यति हुँदा पनि भएन भने केही छैन, तपाईँको कर्म, तपाईँको लेखान्त, तपाईँको भाग्य अथवा तपाईँको त्यो जाने पर it meant to be happen भनेर स्वीकार गर्नुहोस्। Life is change the changeable, accept the unchangeable. त्यस कारणले जे आउँछ यो जीवन भनेकै तपाईँको आइरहने परिस्थितिहरूमा उतार चढाव लिएर बाँच्ने होइन, जे प्राप्त छ त्यसलाई स्वीकार गर्दै अघि बढ्ने हो। सबैलाई लाभको कामना गरौँ। जो बिछोड भएर गएका छन् तिनको पनि कल्याणको कामना गर्नुहोस् र जो टुक्रिएर विच्छेद भएर धोका दिएर गएका छन् तिनको पनि राम्रो होस् भन्नुहोस्, ताकि कर्मको कुरा जुन छ त्यो तपाईँ आफैले लिएको कारणले आफैले दण्डित गर्छु, त्यसलाई देखाएर छाड्छु भन्दा तपाईँ आफै देखिनु भएको छ, तपाईँ आफै दुखित बन्नुभएको छ। तसर्थ सबैलाई प्रेमले हेरौँ, प्रेमले हरेक दुःखलाई माझ्न सक्छ। सबैको राम्रो होस् र सबैलाई कल्याणकारी समय बित्न सकोस्। हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु छ। लागे लागोस् छातीभरि चोट, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउनु छ, जीवनलाई सजाउनु छ। धन्यवाद, नमस्कार।